तँलाई के चासो के चासो भन्ला फेरि।
ऊ बाहिर।
हो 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 हो।
होइन।
यता हेर है। हेलो हेलो नमस्कार, तपाईँ हामी सबैलाई स्वागत छ हाम्रो भिडियोमा। हामी चाहिँ ससुराली बुढीको माइत जान लागेको ल्या है। यसरी हामी चाहिँ अब नानी बोकेर माइत जान लागेको। यो अहिले चाहिँ अब हामी भैँसेश्वरबाट उकालो लाग्यो। अब हामी चाहिँ अघि भनेको हामी ससुराली हिँडेको भनेर अनि हिँड्दैछौँ हामी लखर लखर लखर। अब लगभग हामीलाई 1 घन्टा 1.5 घन्टा जति लाग्छ चाहन्छौँ। पछि चाहिँ दुईवटा बाटो छुटिन्छ, यता जाने आउँदातिर जान्छ, यता जाने चाहिँ रामेछापतिर जान्छ। हामी चाहिँ अब रामेछापतिरको बाटो अगाडि बढ्दैछौँ, पिटार पार्क हुँदै हामी अगाडि जान्छौँ। अहिले यहाँ पुरा तल कोसीमा यस्तो, कोसी होइन यो त के रे, सुकाजोर खोलामा यस्तो चाहिँ विकास भइरहेछ। यात्राको बाटो साह्रै रमाइलो छ। पिच छ बाटो, आधा आधा चाहिँ कच्ची छ, लफ्रक लफ्रक गर्दै जाने। यहाँ यसरी चाहिँ यो बाटोमा शीतल ताप्न आउने मान्छेहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्छ गर्मीको समयमा चाहिँ। हो खोलाको पुल हो। अब यहाँबाट चाहिँ हाम्रो रामेछाप नगरपालिका सुरु हुन्छ, सुकाजोर पुल ठ्याक्क पारी। यो चाहिँ के हो त भन्दा यसको सिमाना हो। यहाँ तपाईँहरूले देख्नुभयो, यहाँहरूलाई रामेछाप नगरपालिका हार्दिक स्वागत गर्दछ भन्ने गेट छ। अब रामेछापको पहिलो स्थान चाहिँ यो पिटार भन्ने हो, पिटार भन्ने हो। त्यो घुम्तीमा चाहिँ यहाँनिर एउटा ऐना राखेको थियो। यो ऐना चाहिँ कसले झिकेर लग्दैछ क्या, अनि त्यहाँ चाहिँ रातो मात्रै छ, सेतो ऐना चाहिँ छैन, बिचको चाहिँ कसले लग्दैछ होइन। यो दुर्घटना कम होस् भन्ने हेतुले राखेको ऐना कसले घरमा लगेर भित्तामा टाँसेर अनुहार हेर्ने बनायो क्या, पिम्पल्स हेर्ने। यहाँ चाहिँ एउटा ढुङ्गे धारा थियो। यहाँका वारिपारी यसो आउने जाने यात्रुहरूले पानी खाने पिसाउने ठाउँ थियो। खिचौँला भन्दा भन्दै बिर्सेर स्वाट्टै कटेर म त यहाँनिर थुम्की चोक आएको छु। यसलाई चाहिँ थुम्की चोक भनेर भन्छ। दिदीबहिनीहरू यहाँ मजाले नमस्कार, मजाले घाँस काटेर गफ गरेर। यहाँनिर चाहिँ हो मुख्य यहाँको भ्यू पोइन्ट क्या। यहाँबाट चाहिँ होइन यो छत्र पोखरी भन्ने ठाउँ हो। यहाँबाट चाहिँ एकदम काइदाको भ्यू देखिन्छ। तपाईँहरूले यहाँको भ्यू हेर्नको लागि मेरो रामेछापसम्मको यात्रा भन्ने भिडियो हेर्न सक्नुहुनेछ। वान एन्ड हो नि ड्राइभ त फेरि। ए सर, अब यहाँनिर बाख्रा बस्तु लिएर जाँदै रहेछन् बाटोमा। अब बाख्रा बस्तुले हामीलाई समस्यामा पार्ने भइगए। डराउँदो रहेछन् है, यस्तो मुनि हालेर। यहाँको सिनारियो दामी छ होइन, यहाँको हरियाली एकदम राम्रो छ। यही हरियालीमा चाहिँ मैले पऱ्यो भए चाहिँ तर पनि घुम्न छोडिएन। रामेछापका प्यारा मित्रहरूको अफिस सकेर फर्किने बेला अब हो। यो चाहिँ यहाँ गणेश चोक है। यहाँ चाहिँ मन्दिर नै छ हौ त्यहाँ माथि।
माथि मन्दिर छ। अनि यहाँबाट चाहिँ यस्तो साँझ परिसक्न, आज त साँझ भन्दा पनि आज के भयो भने मौसम बिहानदेखि नै धुम्मिएको छ, पानी बिहान नि पर्यो, अहिले पनि पर्ला पर्ला जस्तो अवस्था छ होइन। त्यही भएर यताउति क्लियर देखिएको छैन। हामी अहिले भङ्गेरी भन्ने ठाउँमा आइपुग्यौँ। भङ्गेरी होइन, यो तपाईँहरूले पहिलेको मेरो भ्लगमा पनि हेर्न सक्नुहुन्छ। यो भङ्गेरीका स्थानीयवासीहरूले खानेपानीको लागि प्रयोग गर्ने यो कुवा हो होइन। यहाँ धारो छ, कुवा होइन धारो हो। अनि यहाँ चाहिँ मेयर ध्वज भन्ने मान्छेले स्थापना गरेको भनेर त्यहाँनिर लेखेको छ। भङ्गेरीमा जन्मेर नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका हुन्। अनि उनको सम्झनामा चाहिँ यहाँनिर पार्क निर्माण गरिएको छ, जसलाई पुष्पलाल पार्क भनेर नामाङ्कन गरिएको छ। यो पुष्पलालको जन्मथलो हो र यो चाहिँ हो पुष्पलालको निर्माणाधीन पार्क। दाजु ससुराली भाले खान, ए ल हामी भाले खान भनेको छ, दाजुले पनि भाले बोकेर आउनु भएको रहेछ।
लौ हामी गोठाले डाँडा आयौँ।
त्यो के हुन्छ
हामी यहाँ गोठाले डाँडामा आइपुग्यौँ होइन सानो। यो हो हाम्रो गोठाले डाँडा। हामी यहाँ आयौँ। कता आयौँ रे सानो? मामुलाई हेर्दैछ। हामी यहाँ गोठाले डाँडा भनिदेऊ त सानो। कहाँ रे? कहाँ रे? गोठाले डाँडा, गोठाले डाँडा। छु गर्ने यस्तो गर्नुपर्छ सानो। आमा सानो खोइ खोइ माया गरौँ लु। आमा नि यता हेर त ऊ। हामी यहाँ अहिले ठ्याक्कै यहाँ गोठाले डाँडा होइन सानो। अब यहाँबाट हामीलाई आधा घन्टा जति लाग्छ। ससुराली हिँडेको, ससुराली जाने हो, भालेको मासु खाने हो, ससुराली जाने हो, भालेको मासु खाने हो, सालीसँग मसी मस्की सेल्फी हान्ने हो। आम त साल्ने छैनन्, कसरी सेल्फी हान्नु? भएको एउटा छोरी हो। हाम्रो ससुराली गाउँ चाहिँ यस्तो छ है, यस्तो पुरै यो के भन्छ यो फगी लागेको छ, हुस्सु लागेको छ होइन। यस्तो चिसो ठाउँमा ससुराली बनाइएको छ, सिक्किम दार्जिलिङ जस्तो होइन। यहाँ चाहिँ ससुरालीकी छोरी।
बाबा हो नि, बाबा
च्या चिनेन?
पापा, खै पापा,
च्या भन्ने छ होइन।
हामी मामु छोरी है।
यहाँनिर चाहिँ पहिले एकदम यो राम्रो थियो क्या, यहाँ मुनिबाट बाटो थियो होइन। यो बाटो पछि यता सर हो, यो बाटो यहाँ मुनि थियो, यहाँ होइन। त्यहाँ ऊ त्यहाँबाट यस्तो सर आएर यहाँ आएपछि यो डाँडाको एउटा छुट्टै किसिमको सिन देखिन्थ्यो होइन। अनि त्यो डाँडामाथि चढिन्थ्यो। अहिले चाहिँ अब यो बाटो यता भएपछि त्यो डाँडातिर गइँदै गइँदैन क्या। यस्तो चाहिँ। ओहो, किताब बोकेर आयो त यी कहाँ गएर आएका तिमीहरू? पढेर आएका हो अनि मेला गरेर आएको हो, रोपाइँ गरेर आएको हो? पख न पख एकछिन, त्यहीँ रोक न। ल हेर कस्तो खालको कान्छी रहेछ यार।
छेउमा नआउँछ लडिन्छ।
ऐना हेरेर लौ माया लाउनेले। अब लगभग हाम्रो अप्ठ्यारो बाटो सकिएको हुनुपर्छ। अब हाम्रो लगभग अप्ठ्यारो बाटो सकिएको हुनुपर्छ। यहाँबाट उता खासै अप्ठ्यारो बाटो छैन होला होइन। अन गरेर ओहो कान्छो कहाँ गएर आएको? बेसी गएर आएको रे हाम्रो कान्छो। बाख्रा हे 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 हे। बाटो त साह्रै चिप्लो भएछ त।
आज त राम्रो भन्नु न, हिजो अस्ति उति यहाँ त्यसै गरी नै डबल थियो। ओहोर आउँछ होला, पछाडिको चाहिँ झर्छ होला भने त, लेडिज चाहिँ झर्छ होला भने त झारेन। त्यो उसको काठ उति त छ नि दिलमुनि, यसो त्यसो झरिरहेको थियो, यत्रो चेप थियो,
त्यही भएर लग्यो।
ल्यायो नि। ल्याउनु त उहाँ गरेर म त अब खुसी हो भने म त।
खुस्केन?
मैले झार्नु भएन, ओहोर हालिदिनु भन्नु आँटेको त हो, तँलाई के चासो के चासो भन्ला फेरि
ऊ बाहिर,
हो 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 हो,
होइन, मान्छेले त केही न केही त भनिहाल्छ।
भन्छ भन्छ।
म त्यहीँ थियो, आँपको रुखमा थियो।
ए भएको
अप्ठ्यारोमा त राम्ररी हिँड्नु परिहाल्छ नि।
त्यही त त्यही त।
यहाँ त नानी रहेछ काली
ऊ हेर त,
नानी रहेछ, नानी कालीमा यहाँ रोएर।
मैया।
लु गर
मुनाइ देख्यौ?
गर।
मुनाइ आनु भन्नु।
हाम्रो गाउँले परिवेशका बाख्राहरू आए चर्दैछन्, सेता सेता बाख्रा होइन। बाख्रा गोठाली हाम्रो कति ठुलो छ बाबै नि। यो गङ्गाको बुइनी हो, कान्छी हो। यत्री ठुली भइसकेछ है।
सबै आफ्नै मात्रै हो।
तिम्रो नाम के हो? तिम्रो नाम के हो? अङ्किता। अब कहाँ लाने? दिदी आउँदो रहेछ त पछाडि। हो जेठी दिदी, गाली गर्दैछ। के रे यसको नाम? शोभा। हेर कुदे कि कुदी कुदी हिँड्थ्यो, अहिले त मजाले हिँड्न लाग्छ।
मलाई चाहियो।
हुन्छ।
हिँड्नु मात्रै हो र अहिले त कुद्न लाग्छ। यो केटो नि यत्रो ठुलो भएछ। के छ? ओहो राम्री भएछ। सानो मुन्ना हेरेको हो?
हेर्दैछ अझै मुनाइ।
सानो भ्या गएछ हो, भ्या यता हेर त, भ्या गएछ हो, भ्या गएछ हो। कार गोरु तर्सिन्छ कि क्या हो? ए तर्सिने रहेछ। अनि के रोपाइँ थियो?
घोप्टे होला।
ए ल
हानेको हान्छ त फेरि।
कुद गोरु कुद, आगे आगे कुद, हे हे गोरु हे हे। हेर सानो गोरु कुदेको। हह माले हह हह माले हह हह तारे हह।
है नमस्कार बाबा।
नमस्कार।
नमस्कार नमस्कार।
के छ अनि पुरै स्याउली बोकेर गाउँतिर घुम्न लाग्नु भएछ?
होइन, लिएर चाहिँ आयो सर।
ए के हो यो?
आउनु आउनु। यो खोइ म पनि पयौँ भन्दो रहेछ यसलाई,
अनि के यसको हाँगा सर्छ?
खोइ रे भन्छ।
ए
किन ढाँट्नु यो भनेपछि जग्गामा राख्नुपर्छ अरे यो,
ए जगे राख्ने योजना आयो क्या हो
ल ठिक छ ठिक छ।
त्यसो भन्नु पऱ्यो।
छोड
कि कसको बिहे आयो?
त्यो भाइको छोरीको
ए उहाँ काठमाडौँ लानलाई 27 गते नि, आज 23 गते।
उहाँ लानलाई हो।
अनि यो त ओइलाइहाल्छ नि कि भोलि पठाउने?
होइन, भोलि जान्छ, भोलि छ, आज 25 गते
ए
आज 25 हो।
25 23 होइन?
अनि भोलि 26।
ए लु पर्सि पो जानुपर्ने रहेछ त यार, मारिगयो नि। होइन डुबारमा
आउँदै
आउँदै हुनुहुन्छ, हामीले धपाएर ल्याइदिएको। मिटलमा गयो। फेरि हेर है सानो, हो माले हो हो तारे हो
हिजो त यहाँ
हो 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 हो। अनि के छ हालखबर? सन्चै हो? एहे लु ससुराली गाउँ पनि आइयो। ओहो यो को? कसको छोरी हो?
मान्छे।
ला जुत्ती खस।
ए गोरु खै छानु खै कता हो? ए गोरु छानु हेरेर उता पो हाँस्दैछ।
को चिन्यो?
ठ्याक्कै हामी चाहिँ डेस्टिनेसन आयो भाले खाने ठाउँमा।
खायो भाले। ल हेलो गाइस भन्छ त।
यसलाई अब यहाँ पार्किङ हानिदिने।
हाम्रो बाबाको बन्द खानु त के हो?
हजुर बाइकले गोरु ल्याएको हो भनेको? नमस्कार। हो हो, ह्यान्डसम देखिएको छ कि छैन? ठ्याक्कै यस्तो छ गाउँ। यो चाहिँ हाम्रो ससुराली घर, यो लहरे यो त्यो होइन। अनि यस्तो छ। यो स्कुल डाँडा हो, खास चाहिँ यसलाई स्कुल डाँडा भन्छ बसेरीको। त्यो हरियाली छ, ऊ त्यो पारी देखिएको साउटार हो। यस्तो छ, मैले परसम्म देखाउँछु। यो रोडै रोड हो। उ तलपट्टि यो घरै घर छन्, ऊ तलपट्टि ऊ त्यहाँ खोला छ, खुले खेत होइन। यस्तो छ है। यो अलिक पर गएपछि चाहिँ यहाँ अलिकति कडक देखिन्छ क्या, यस्तो छ होइन। अब यो गाउँसँगको अब ससुराली नाता छ, अनि अर्को पनि नाता छ। यो गाउँमा चाहिँ म 10 वर्षसम्म बसेर पढाएर गएको मान्छे क्या। यस्तो छ यहाँको नजारा, यस्ता घरहरू छन् यहाँ। अब यही हो तपाईँहरूलाई मैले देखाउने होइन, ए सरर देखाउने हो होइन, यही हो। अब भिडियो हेरिदिनु भएको छ, हेरिदिनु भयो होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरू सबैलाई होइन साथ र सहयोगको खाँचो छ। फेरि अर्को भिडियोमा भेटौँला।